आज हामी अब यो भेना घरमा खसी बनाउने क्रममा यी भान्जाहरू भुटानबाट आउनुभएको छ। यहाँ पानी तताएर हो, यस्तो छ है फेरि। यहाँ हाम्रो दाइ छिमेकी दाइ रहेछ, एक्सपर्ट खसी बनाउनु। उहीँ हो काट्ने पनि मान्छे, मार हान्ने मान्छे उहीँ हो। हाम्रो यता कान्छा भान्जा खुट्टा समाउने है। यी हाम्रो यहाँ जेठा भान्जा ऊ पानी हो सर। भान्जा क्या तातो भयो, यहीँ लगाइदिनु नि
होइन, चिसो यहाँ मिसाउने।
ए हो, चिसो मिसाउने।
दादा समात एकपट्टि। दुईटा, दुईटा।
यस्तो होला होइन? उतानो भनौँ ल।
ए, तपाईँको खोजी हुँदैछ, यता आउनुहोस्, आउनुहोस्। तपाईँको खोजी हुँदैछ साह्रो। तपाईँको खोजी हुँदैछ। यहाँ गाह्रो पऱ्यो नि त।
पर मान्छे मरेछ नि त।
लु, फेरि त्यसो भन्नु हुँदैन।
पूर्व छाने हौ।
आज त्यो सुन्यो भने भन्नु हुँदैन। के? होइन, अर्को गुरुबा छाने मगर।
उहाँ हात काटेको छैन नि, काटे हात।
यहाँ खसी बन्दैछ। यहाँ भाले छ भित्र।
छोरीको बुढा हौ।
भित्र भाले छ।
धामी धामी बुढी पनि धामी, बुढा पनि धामी थिएन पिठारे।
धामी अरे हो।
हो, उसको बुढा मऱ्यो नि त। त्यहाँ पुगेर आएको नि अहिले।
खसी बन्दैछ। बहिनी, कति केजी लाने तपाईँ? खसी कति केजी लाने?
मलाई त 1 केजी 1.5 केजी दिनुपर्छ। लाने त होइन, दिनुपर्ने।
खातामा लेखेर यता 10 केजी लाने भन्दैछ।
म 10 केजी।
यता 10 केजी लाने, यता 5 केजी, 15 ठिकै छ। अनि हामी चाहिँ के खानु अनि?
कहिले काट्यो फेरि?
हामी काट्ने मान्छे के खानु अनि?
टाउको।
यता उहाँलाई त मैले चिनिनँ, अब यसो हेर्दाखेरि जेठा भेना दिदी जस्तो लाग्छ। अब बाउसँग बसेर यसो चिया खाँदैछ है। दिदीहरूलाई सबैलाई आमालाई देखाउनु लागि बनाएको नि, लगेर देखाउनु पऱ्यो नि। ऊ बहिनी पनि 5 केजी मासु भन्दै, यता पनि हेर है, 5 केजी मासु पुग्छ पुग्दैन? यता खसी होला 10-15 केजी, यहाँ 20जना भयो। दिदी, के किन गएको थियो अघि त्यहाँ? हँ? यहाँ के किन गयो? कोलगेट? ए, ब्रस? ब्रस थियो र त, दोकान खोलेको थियो कि थिएन?
कहाँ?
ऊ यहाँ दोकान खोलेको थियो? डोमा खाने नि त, डोमा।
डोमा त सोधिनँ पो।
डोमा छ त जति।
छ होला।
आमा, कति बेच्छ बेच्छ। आज कति वर्षपछि भेट भयो त भन्दाखेरि दिदी आएको 2007मा हो नि त, होइन?
खै कतिमा आएँ, म त थाहै छैन।
2007मा आएको जस्तो लाग्छ दिदी।
एकखेप 2013मा पनि आयो भनेको होइन?
होइन, त्यो त 13मा आउँदा हामीसँग भेट भएन नि त।
ए, भेट भएन हो।
हामीसँग चाहिँ भेट भएको 2007देखि, अनि आज 2025मा भेट भएको। अब कति वर्ष भयो भने हिसाब गर्दा भयो नि त। दिदी 7मा आएको थियो, अनि हामी गइकन 13मा आएको दिदीहरू फेरि।
कान्छी दिदी जाने बेलामा आएको।
13मा आएको दिदीहरू। त्यहाँदेखि 13देखि चाहिँ अहिले आएको हो नि त। हो कि नि त? तर त्योभन्दा अगाडि हामी चाहिँ 2007मा भेट भएको जस्तो लाग्छ मलाई चाहिँ।
होला, हो।
7देखि अहिले 2025।
अहिले कति साल भयो?
कति वर्ष भयो? त्यो हिसाब गर्नुपर्छ।
कान्छी दिदीहरू गएकै साल हामीहरू कान्छी दिदीहरूले भेटेर त्यही दिन उनीहरू उता गयो हो। हामीहरू एक रात चाहिँ
यहाँ होइन, यहाँ होइन।
थिएन नि त।
यहाँ होइन, बेल्डा 1।
राजन चाहिँ गएको थिएन हो।
राजन गएको थिएन।
आमाहरू चाहिँ गयो, राजन चाहिँ यतै थियो र अनि हामीहरू कान्छी आज जस्तो बिदा गरेर एक रात फेरि यतै बसेर भोलिपल्ट गएको।
राजनलाई।
त्यो दिदीहरूसँग भेट भएको भने 2013मा दिदीहरू आएको हो, त्यतिखेर कलदरे मालदा पनि आएको थियो। तर दिदीहरूसँग आएको होइन होला, अलिक पछाडि अगाडि आएको थियो। अनि हामीसँग त भने 2007देखि लिएर अहिले 2025मा भेट भएको भने कति वर्ष भयो त? आमामा। धेरै वर्ष भयो नि।
नुहाउने छिटो, यो लुगा भिजेर आएछ पर लुगा भिज्नु।
त्यति वर्ष भेट हुँदैछ, अब हिसाब गरौँ कति वर्ष, 17, 18।
ब्यागमा छ गन्जीहरू, सर्टहरू, पेन्टहरू ल।
7 भनेपछि
मामाको छोरी।
त्यति वर्षपछि, धेरै वर्षपछि।
पानी लुगा मेरो त्यहीँ भिजाएको, त्यो पनि त्यतै भिजाइराख।
कति वर्ष भयो हिसाब गरेर निकाल्नु।
हिसाब गर न। कान्छी अलिकति पानी लगा लगा।
चिसो भयो?
बढी लाग्यो बढी। उताबाट ल्याएको रक्सी खाइरहेको छ भने कसलाई देखाउने? एक बिघाबाट ल्याएको रक्सी खाइरहेको छ है दिदीले भन्नु।
उता गयो। सिरा जिल्ला, सिरा। त्रिवेणी लिनु। त्रिवेणी। आएन।
18 वर्षपछि रहेछ। हामी भेट भएको 18 वर्षपछि रहेछ।
अब आर्मी मान्छे, आर्मी हो, पुलिसमा।
18 वर्ष, 18-19 वर्षपछि पनि भेट भएको रहेछ नि दिदी।
होला, होला।
हो। 2007मा दिदीहरू आएको थियो, हामी त्यो 7, 8, 9, 10, 11मा हामी हिँड्यौँ। लगभग 18-19 वर्ष भेट भएको छ। अनि दिदी भुटानबाट ल्याएको रक्सी खाइरहेको छु नि यहाँ। यहाँ रक्सी खाएर त्यहाँ भैँसी, के अरे भैँसी रे खसी बनाउँदैछ त्यो। भेना हो, त्यही भएर नि। हो, भेना, भेना यता फर्कौँ त। तपाईँ कति केजी लाने मासु? खसी मासु कति केजी लाने?
कसले?
तपाईँले।
मैले?
अँ।
अब 1 केजी फाल्टो, अरू सबै म
तर तपाईँको अलिकति कुरा गल्ती छ नि यहाँ। यहाँ खसी काट्नु लगाउने अनि उहाँ गाउँमा हिँडेर खातामा पुरा नाम लिस्ट गर्दै कति कति यो अघि बिकिसक्यो।
त्यो होइन।
खसी अघि गइसक्यो।
मलाई भनेको छ त्यो त कहाँ बिक्छ? घरमा खानु पर्छ।
होइन बा, मासु लगाउनु गएको भनेर हामी त डरले नि झुक चुक चुक भयो नि।
भिडियो गर्दैछ, त्यसै गरेर।
मासु लगाउनु बा गएको गाउँमा, अब कति कति लेखेर। यहाँ भेनाले दुःख गरेर रोपेको, दुःख गरेर रोपेको यहाँ छ नि त हौ यही। ए दिदीले हो? भेना भन्दै रिसाउँछ फेरि, बोल्दैन। यहाँ के अरे यो अदुवा, पिँडालु, सिमल, यहाँ यता भुटानको, हेर भुटानको भान्जाहरू आएर खसी बनाउँदैछ। भेनाको यो टाउको बनाउने काम।
म त सक्दिनँ त। मजाले।
कुखुरा अब यो निकालेपछि बनाउनु। भेना कुखुरा बनाउने काम भेनाको, कुखुरा बनाउने काम भेनाको, कुखुरा बनाउने काम भेनाको, कुखुरा बनाउने काम भेनाको।
खै।
ऊ यहाँ ल्याएको अहिले हो। 3500मा ल्याएको यो, के अरे, 2500 कति भन्दै थियो? 3550। ठुलो भाले। ऊ हेर्नु।
कहाँ, कहाँ? यहीँ?
हेट।
उहाँलाई होइन?
हो त, भाले। ए, ठुङ्छ, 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 नचलाउ। ठुङ्छ।
500को। म व्यापारी हो नि त। 500को भाले त 1525 पर्छ। त्यो बाथरुममा छ, बाथरुममा।
यो गरिसकेको? हुँदैछ?
अब त्यो ब्लेड लगाउँछ नि त।
नानी बनाउनु।
त्यसलाई यहाँ बाहिर, यहाँनिर।
त्यो बाथरुममा पानी
म नछुनु पऱ्यो भने।
होइन नि, बाथरुममा उतापट्टि क्या हुन्छ, उतापट्टि। त्यो लगाएर बेसार सेसार साँची बेसार चाहियो। ल, आजको खसीको लगभग सकियो। यो त हेड साहु हो फेरि, हो कि नि त?
साहु होइन त, म त भेना पो त।
होइन हौ, यो घरको चाहिँ।
ए, कान्छा भेना म।
ए, कान्छा भेना।
हेड साहु भन्नु हुँदैन। घरको ठुलो भेना हो।
है, यहाँ आउनु, यहाँ आउनु।
कान्छा भेना म।
यो मुन्टा कसको? कसको घरको यो?
कसको?
बुर्जा काइँलाकै हो नि त नि।
बुर्जा काइँला।
बुर्जा काइँलाकै हो नि त यो।
भन्दैन, मुर्दा भन्छ।
ढल्यो उता।
बुर्जा काइँलाकै हो नि त यो, के अरे, हिनौलाको मुन्टा। अनि घरको साहु होइन त नि?
कहाँ साहु हो त? साहु भन्नु
ए, तपाईँ जानु नि, किन आउनु त? तपाईँले त अनि मजाले
मिसिन छ, मिसिन। मिसिन।
कसो मिसिन भन्नाले? एकछिन, कसो मिसिन भन्नाले?
खुर्किने।
ब्लेड?
Blade machine.
त्यो दारी काटेर हुन्छ?
हुन्छ।
ए, ल, म ल्याउँछु, ल, त्यसो। त्यो म ल्याउँछु, ल।
तपाईँ चल्नु हुँदैन यहाँ।
एउटा मात्रै छ फेरि मसँग नयाँ।
एउटा पुग्दैन।
तपाईँ नचल्नु, म चल्छु नि त।
ल, लु जानु, उयो दोकानमा ल्याउनु फेरि जानु।
भेना हो नि त। कान्छा भेनाको त ठुलो पो त, जेठा भेना त ठुलो।
लु जानु।
जिलेट ल्याउनु ल, जिलेट जिलेट अर्कोले खाँदैन।
डिब्बा दिएछु।
हजुर, यहाँ रहेछ एकजना हेरिरहेछ। अहिले पाउँछ, तैँले पनि खानेकुरा पाउँछस्। बिहान गयो नि उता ब्लेड किन्नु गएको अरे। यस्तो छ। आजको खसीको मार हान्ने मान्छे उहाँ हो। मसँग अर्को छ त, यस्तो खानुहुन्न तपाईँ?
होइन, यो म यहाँ टाँस्दैछु कि।
ए होइन, आज यस्तै अब दसैँ आज टिका हो। ए हिजो टिका थियो, अब आज यता। ए अँ यहाँ ठिक भयो त नि, यहाँनिर ठिक भयो। यहाँ ठिक भयो। है आजको सिकार। ब्लेड लिनु गएको छ।
राँगा राँगा।
के को राँगा ढाले भनेर गरेको नि, कसैले ल्याउनु सकेन नि। जे होस् भान्साहरू यसमा अलिकति इन्ट्रेस्ट रहेछ नि त। म भन्नुहोस्,
मार्दै बेचेको नि।
म पनि उहाँ गर्थेँ कि, तर म चाहिँ कसो भने बनाउने चाहिँ होइन नि फेरि।
व्यापारी पनि
ठ्याक्कै भन्ने केटाहरूलाई होइन, आउँछ सट्टसँगले आउँछ, उनीहरूले सेट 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 बनाउँछ। लु है यता हो र चियाहरू दियो केटाहरूलाई ठ्याक्कैसँगले हो।
हाम्रो चाहिँ यस्तो हिर्काउँदैन कि।
त्यस्तो चाहिँ हुँदैन नि, हाम्रो खासै त्यस्तो होइन।
मुस्लिम स्टाइल।
मुस्लिम स्टाइल चाहिँ गर्नु हुँदैन, हामी माथि हान्नुपर्छ। त्यो त मुस्लिमले मात्रै गर्छ नि भान्सा त्यसरी।
त्यो अलिक राम्रोसँगले भएन।
अहिले मैले भान्सा म यस्तै हेर्छु कि त्यो भुटानको डुक्पाहरू हामी नेपालीसँग साह्रो मिल्दो रहेछ नि। नेपाली भाषा अब सबैले बोलिरहेको छ।
सबै थाहा छ उनीहरूलाई।
यो पहिला हामी यता आएको गएको के कुरा गर्दैन?
थाहा छ उनीहरूलाई।
थाहा छ नि?
थाहा छ।
कुरा त गर्छ नि।
तर कुरा गर्दाखेरि अब हाम्रो मन दुख्छ होला के भनेर उनीहरू पनि अलिक अप्ठ्यारो पनि मान्छ क्या कुरा गर्नु। गर्नु त गर्छ तर नराम्रो छ।
तर यो चाहिँ यस्तोले बिगारेको भन्नुभएको छैन।
त्यस्तै हो।
कथा होइन,
कथा कथा धेरै लामो हुन्छ क्या, कथा व्यथा कथा व्यथा।
हामीले हायर गरेर ल्याएको छ मान्छेहरू यहाँ छ यता। दिदी यहाँको बत्ती बालिदेऊ न, अलिक उज्यालो हुन्छ हौ। ए हो र, के को जान्थ्यो लाइन?
अनि यहाँ ताना झुँदा नि हुन्छ नि त यसलाई त।
अँ हो, यहाँ उज्यालो ल।
अहिले भरे
अँ भरे पखाल्दा हुन्छ हौ। यता अँ हुन्छ, के हुँदैन, पखाल्दा हुन्छ। ए साँच्ची उयो तेल बेसार दिदी।
अहिले भरे माग्छु नि हामी तेल बेसार।
खसी ठिक्क गरेर छ हौ।
छ नि एक प्याकेट ल्याएको।
तपाईँको चाहिँ हात के भयो खासै?
अस्ति नै हौ घाँस काट्दाखेरि टिकाकै दिन काटेको नि खुकुरीले बुवामै।
दुइटै?
दुइटा पनि काटेर।
ए
दिन त अङ्कल खसीहरू राँगाहरू नकाटेर घाँस काटी बसेर त्यही भएर खुकुरीले सरापेको।
यता चाहिँ नि मेरो भान्जाहरू है दुईजना।
हो नि।
जेठा र कान्छा।
भान्जे त होला नि अब आउँदैन।
अँ पिर्तेलाई बोलाउनु पर्छ। कता गयो? घरमै छ?
त्यो त छैन नि, उता गएको छ।
कता गएको छ?
सिधा।
हजुर?
सिधा।
कहिले गएको?
अघि बिहान।
ए ऊ कान्छा ऊ भाइसँग? उसको त गाडी रहेछ नि, उडिहाल्छ कि।
छ त। त्यहाँ एउटा पुलिस छ कि भाइ बनाएको, दाजुभाइ बनाएको, अनि उसलाई लिनु गएको।
अँ यहाँ टिका लाउनु लाग्यो?
होइन, सधैँ नै आइरहन्थ्यो। यसपालि चाहिँ जागिरबाट छुट्टी दिएन छ क्या।
ए अँ।
अनि त्यहाँ पैसा तिर्दाखेरि चाहिँ छुट्टी पाउँछ भनेर अनि कता 25,000 तिरेर भन्दै थियो।
ए।
यिनीहरूको बेस्ट साथी अरे, बेस्ट साथी नि उसको।
ऊ आइपुग्यो है बुढो मान्छे, आइपुग्यो ऊ उता आइपुग्यो। बिहान आइपुग्यो, बिहान आइपुग्यो।
त्यो एउटा रहेछ मिसिन।
अब नि तेरो लेखा र त्यस्तो अहिले नआउनु है, टिका लगाउन हामी बेलुका मात्रै आइज ल।
बिहान आइपुग्यो। यहाँ ऊ सालो यहाँ सम्झ कुरा गर्दै थियो भेनाले अहिले।
ए हो नि।
ए सालोले हाम्रो भेना आएन भनेर कुरा गर्दै।
सालो के साली भए पो कुरा गरेको, सालो नाच्ने के रहेछ नि?
अनि हिजो आएको थियो त अनि साली। साली आएको थियो त। ए साली अरे।
उसको छैन साली मेरो, बधाई आएको बधाई, त्यो पनि साली जत्तिकै हो।
त्यत्तिकै हो।
अँ भने
ल बसेर गफ गर्नु मजाले। अब यहाँ खसी बन्दैछ।
होइन, आज भ्याउँदैन भन्दैछु।
किन?
मान्छे मऱ्यो।
ऊ ज्वाइँ, छोरी ज्वाइँ।
होइन जुठो त लागेन नि त हौ।
लाग्दैन त्यसो त, होइन, यसो सक्दोले गर्नु पऱ्यो नि त।
अनि त्यो कुरा गर्नु हुँदैन, त्यसो त्यो त गर्नु पऱ्यो।
यसो लगेर पोलपाल गरेर फ्याँक्नु पऱ्यो नि, कि गाड्नु पऱ्यो।
10-11 बजी म पनि आउँछु।
ए लु सकाएछ।
यो अस्ति नै मर्नुपर्ने मान्छे आज मरेछ।
बुढो मान्छे हो।
बुढो अहिले भर्खर हो कि, तर दुइटै किडनी नभएको नि रोगी।
साह्रो दुःख पायो।
ए किडनी फेल भएको।
हस्पिटलबाट बिदा दिएको, उसँगै बिहा हुने मान्छे मऱ्यो।
तर त्यस्तो भएन बाँच्नु त बाँच्दो रहेछ त्यो हस्पिटलमा गएर।
ट्रान्सप्लान्ट गर्छ नि त त्यसलाई, यो के अरे यो
डायग्नोस के के गर्दै
डायलिसिस।
डायलिसिस गर्छ त, बाँच्छ नि हाम्रोमा बाँचिरहेछ।
साथीको नि एउटाको दुइटै गएको छ नि।
डायलिसिस गर्छ नि त।
डायलिसिस।
डायलिसिस टाइम टाइममा गऱ्यो भने बाँच्छ नि।
काम छैन नि त। डायलिसिस गरेको पनि मान्छे बाँच्दैन पछिसम्म। त्यो के नि के बरु लरक्कै मरेको त राम्रो हुन्छ नि, खर्चको नाश मात्रै हो त्यो।
कि सनक्क भयो खसी।
यता ल्याउनु त नानी।
ल यतिमा अन्त्य गरेँ नि। के लिएर हिँडेको यो त? के हो यो?
पुचार यहाँ राख्नु।
ए खसीको पुचार। ल घरमुली यी भान्जाले कुखुरा दुइटा बोकेको छ। अब यहाँ खसी बन्दैछ है, ट्याक्कै छ। उहाँ त खसी बनाउनु चाहिँ बाघ रहेछ नि त, बाघ बाघ।
बाघ भन्दा फर्स्ट।
खतरा फास।
के भन्छौ?
यसरी बन्दैछ अहिलेको खसी। के भएर ढलेछ त यो त? ठिक्कको रहेछ क्या, धेरै बल्यो पनि ठिक्कको रहेछ। यतिको खसीलाई भेना कति हजार पर्छ उहाँ? यो 16,000 कि 17,000 किनेको अरे यहाँको चाहिँ हो कि 15,000, 15-16,000 कति किनेको भन्दै थियो उहाँ। खसीको मासु कसरी केजी छ भन्दा उस्तो उस्तै रहेछ हौ।
यहाँ त बेसी होला नि, 1200तिर छ होला।
यहाँ अहिले 1100 कसरी छ?
16,000को।
16,000को यो कसरी केजी छ खसीको मासु यहाँ?
हजार।
1000 रुपियाँ छ अरे।
पकाउनु पर्छ होइन।
काँचै खाइदिउँ कि भेना क्या हो? काँचै खाइदिउँ।
रागा हुँदै काँचो काँचो खाँदा भोलि पर्सि आउँछ।
कति केजी जति छ होला यो नि?
यो 10-15 केजी होला।
अनुमान 1 किलो।
त्यति पनि छैन होला।
बधाई।
हजुर।
1 किलो अनुमान फ्याटे।
2 केजी, 2 केजी। फेरि तपाईँले अर्कोतिर बाँडेर आउनुभयो क्या हो?
होइन, 1 किलो मात्रै भने
2 केजी भन्दै थियो लच्छा आमाले मलाई।
ठिकै आमाले।
यहाँ लच्छा आमाले, दिदी कान्छी दिदीले।
2 किलो। मलाई भन्दा सिपालु।
उहाँले पुरा भाँडो ल्याउँदो रहेछ नि।
यो खोटाङको अचार हो यो।
खोटाङको।
त्यसो म त्यस्तो 300 बनाएको, 300।
टोपी बाङ्गो भयो।
त्यसो छोराछोरी छ भने चाहिँ के बाङ्गो।
गर्ने हो अब यो? यतिकै लाने होला नि भित्र।
होइन, त्यो
पिस काट्नुपर्छ नि अब यी।
थोरै मात्रै निकाल्नु कि अनि काट्ने।
के अरे 1-2 केजी जस्तो छ नि, छाना ठ्याक्कै निकाल्नु न।
आन्द्रा पनि वेट गर्नुपर्छ।
एकछिनलाई म सोधेर आउँछु ल यहाँ भरबेटीलाई।
यहाँ घर मुल्की त यता छ नि त मान्छे। कान्छी दिदी के अरे 2 केजी अरे त्यो कुरा भनौँ नि बाबाले, उहाँले काट्दैछ कि
को बाबा?
यहाँ मासु काटेको बाबा कि दाजुले। बिहान फेरि अर्को 1 केजी भन्दैछ त, को कता हो कि बा अर्को ठाउँ भनेर आयो कि।
खै मासु त यति
जे होस् आजको अब खसी ससी काटियो, उहाँले धेरै सहयोग गर्नुभयो। उहाँले मार हान्ने अब दाजु उहीँ हो। अहिले पिस गर्ने क्रममा आज एउटा खसी ट्र्याक्टर जान्छ जस्तो लागेको छ मलाई चाहिँ। लगभग जान्छ ल, यत्रो परिवार छ के नजाने नि, सबै जान्छ। कति केजी थियो र अरूमा यो खसी? 12-15 केजी थियो
16-17 किलो आन्द्रा भुँडी कस्तो
आन्ध्रप्रदेशसँग।
17-18 केजी नि।
17
ए म त खसी लुते जस्तो लागेको थियो त, बोझे बोझ रहेछ नि
मासु दामी पर्ने खसी त अघि तौली त थाहा पाएन।
मासु पर्ने खालको भनिदिएको मैले, मासु पर्ने खालको भनिदिएको।
यो। कहाँबाट ल्याएको थाहा छ यो खसी? ठेकेबाट ल्याएको अरे।
खोइ टेकेबाट ल्याएको ल्याउनु यो घरैको पाठो हो कि उता किनेको हो त्यो चाहिँ थाहा भएन।
अँ त्यहाँ पनि छ, पिर्तेले भनेको रहेछ कि, पिर्ते भाइले भनेर छ त्यहाँ सेतो खसी रहेछ नि एउटा, सेतो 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 परेको, त्यो उसले काट्ने रे। अब कहिले हो काट्छ, काट्नु चाहिँ। अब यो पनि दामी रहेछ खसी चाहिँ, मासु राम्रो हो।
खसी त मेरो पोहोरको ठुल्ठुलो खसी हो भने त
यो ग्लोभ्सको दाम नि हाम्रो उता भुटानमा 5000 छ हौ, यहाँ 1900 छ त नेपालको प्राइस।
50 किलो कम थिएन है। साह्रै छोडिदिनु।
राखेको
यो हाउडी होइन, मैले धेरै हेरेको छु यसको
छ सबै नि फेरि
यो नि लच्छेले भन्नु, लच्छेले यहीँ किन्दा पाउँछ होला यो।
प्रोडक्ट। उसलाई थाहा छ होला, नम्बर पनि दिएको छ कि।
लच्छेले भन्दा यहीँ किनेर पाउँछ होला।
म छक्कै पऱ्यो हौ
के चाहिँ?
ग्लोभ्स क्या त्यो बाइक कुदाउनु लगाउने हुन्छ नि।
यस्तो। अन्त एक बोरा किनेर लगेर उता बेच्यो भने त
ए
अँ हुन्छ त, हुन्छ नि त, लच्छेलाई सोध्नु नि कति पर्छ भनेर, लच्छेलाई थाहा छ नि।
होला भनेर त्यो पनि डिल गर्नु पऱ्यो भनेर सोचे पनि।
अँ ऊ पनि बाइक छ कि, उसलाई थाहा छ त्यो कुराहरू। त्यो भान्जाले भनेको ब्याग भन्थ्यो नि, के हो ब्याग के भन्थ्यो नि, के हो त्यो?
ब्याग यहीँ पाउँछ नि, नेपालको नि त।
यहीँ पाउँछ होइन?
यिनीहरू यो चाइनाको प्रोडक्ट हो नि, यहीँ पाउँछ, यहीँ यही जग्गामा छ।
यहाँ पाउँछ कि कता पाउँछ?
उसले त्यो बाइकर्स गियर भन्नेमा छ कि
अँ के अनलाइन गर्नुपर्छ त्यो?
तल गोर्खा जानुहोस् न, गोर्खा
सक्छ आउनु।
अनलाइन त कुनै भान्जा विश्वास हुँदैन नि फेरि,
अन्त त यहाँ 1900 अरे हौ।
फेक गर्छ नि फेरि। अनलाइनमा कति फेक हुन्छ,
अन्त त 1900 अरे, म पनि छक्कै पर्दैछु।
फेक गर्छ नि कति, घरै आफूले गर्छ नि सत्य अर्को पठाउँछ र बरु यहाँ पाए।
5000 कति छ हाम्रो उता?
ओ लच्छेले सोध, लच्छेले धेरै धेरै थाहा छ क्या यो बारेमा। ऊ पनि उसको पनि बाइक छ नि त, उसलाई थाहा छ कि
यो 10,000 अरे यसको दाम। उता 40,000 जस्तो छ।
खै
यो बुट अल्पाइन स्टार भन्ने चाहिँ राम्रो हो।
ए क्या
10,000 40,000 छ।
यो कुरो चाहिँ मलाई थाहा भएन कि भन्छ एकछिन।
म पनि छक्कै परेर नि त, अन्त यहाँ पुरा चिप रहेछ भनेर नि। यो 40,000को बुट हो
यहाँको ए भुटानको
सिलगढीको रेट। हजुर, सिलगढीमा 40,000 भन्छ। माथि पुगेपछि झन् साह्रो बढ्छ, 5-6 हजार त बढ्छ बढ्छ।
भान्जालाई सोध्नु नि, भान्जा लच्छेलाई देखाउनु, लच्छेलाई थाहा हुन्छ यो कुरा चाहिँ।
मैले यस्तो हेरेँ कि चाइनाको प्रोडक्टहरू यहाँ चिप रहेछ, इन्डियाको भने चाहिँ यहाँ बेसी छ। इन्डियाको चाहिँ हो रहेछ।
चाइनाको प्रडक्ट अलिक चिप हुन्छ यहाँ।
खाना पनि पुग्दैछ हड्डी
ए कान्छी, ए कान्छा पो रहेछ यो त। यसलाई यो हड्डी दिउँ न, खाँदैन सबै हड्डी छोड्दो रहेछ नि, मासु मासु खाएछ।
बाटो त नि सकेला नि टोक्नु।
अब म जाने बेलामा, यहाँबाट जाने बेलामा मधुमला गएर एउटा मजाले खसी, यो चाहिँ अलिक अलिक लामो काने रहेछ रहनु चाहिँ होइन। त्यो एउटा हुन्छ नि लुका झुन्डेको क्या हो यस्तो घाँटीमा, त्यो के हो त्यो चाहिँ के भन्छ त्यसलाई?
बिचै लोकल लोकल
हो त्यस्तो ल्याएर। तर अब भेट चाहिँ भेट्दैन अब। पहिले त सानो सानो पाउँदैन नि त मजाउन, अहिले त खोइ
पाउँछ कि, तर त्यस्तो छोटा काने चाहिँ हमेसा भेटिँदैन, उही ठेम्बरहरू मात्रै हो,
अहिले त्यो मासी सक्यो नि छोटो खाने,
सकिहाल्यो।
त्यो छोटो खाने चाहिँ लोकल हो नि त।
लोकल हो, प्योर लोकल हो।
ल खा यो, ल ल ल।
तर यसमा हामीहरू केही
अब यी भान्जाहरू आउनुभएछ भुटानबाट।
अब यहाँनिर पनि के भइरहेछ भने नेपालमा नि हाम्रो त छैन होइन, तर उनीहरूको त अब सिटिजन भन्छ।
यहाँ गफ यो हाम्रो दाजु छ हुनुहुन्छ बाउ। अनि यहाँ दिदी, यी हाम्रो कान्छा भान्जा त्यति बोलेको छैन।
फेरि भोट लाउने नागरिकता।
सरम मान्दो रहेछ क्या हो? ए खै को नि त हौ?
अनि फेरि त्यहाँ
यहाँ हाम्रो जेठा भेनाइ ढाका टोपी लगाएर ड्रक्कसँग आउनुभएको छ। यी गफ हुँदैछ, दिदी आउनुभएको छ यताबाट।
अब अप्रवासी भुटानी भन्छ, हामीलाई चाहिँ 5 वर्ष, 5 वर्षको आइडी कार्ड बनाइदिन्छ हो।
जे होस्।
अनि त्यही भएर चाहिँ नेपालभरि मात्रै।
यो त उता हाम्रो जस्तै रहेछ, यो बाहिर फोटो हेर्दा।
अँ, त्यही हो, त्यही हो, त्यही हो।
नेपालको
त्यही हाम्रो जस्तै हो, तर यो चाहिँ अब किनभने जङ्खाबाट लेखेको छ र इङ्ग्लिसबाट सेम
नभए त हामी इन्डिया पानटेकी जान्थ्यौँ, नक्सल।
यो हाम्रै जस्तो सेम।
हेरौँ।
अहिले चाहिँ माथिबाट चोरबाटोबाट भागेर गयो मात्रै।
सेम त्यही हो।
अब यहाँ छाप लाग्यो होइन, यहाँ छाप लगाएको छ।
फर्काइहाल्छ।
यो छाप लगाएको।
ए यहाँ छाप लगायो नि अब मान्छे होइन?
10 वर्षको लागि हो नि त यो होइन?
अब 10 वर्ष अब।
10 वर्षको लागि।
यहाँ अब यहाँ लाउँछ अथवा यहाँ लाउँछ।
वर्षको लागि भनेको सुनेको छु मैले। 10 वर्षमा फेरि रेन्यू गर्नु पर्छ।
10 वर्षमा हुन्छ यसले फेरि।
हाम्रो पनि यही हो, सेम यही हो लु।
त्यस्तै छ।
सेम यही हो, सेम यही हो।
हाम्रो पनि यही हो। हामीले पनि उता आएर काठमाडौँमा यसरी नै छाप
हामीले पनि लिएर आएको छौँ नि।
सेम यही हो।
हामीले त उयो देखाउँदा देखाउँदा देखाउँदा।
जहाँतिर बाटो बाटोमा देखाउँदै।
अब यो बनाएपछि हामीले जहाँ पनि जान सक्छौँ अरे नि त।
तर यस्तो भयो नि त, दिदीहरू त्यो गाडीमा आयो होइन, त्यो भएर हामी चाहिँ प्लेनमा आएकोले गर्दाखेरि हामीले त्यो डाइरेक्ट ट्रान्जिट हुन्छ नि त।
डाइरेक्ट डाइरेक्ट।
न्युयोर्कदेखि हामी न्युयोर्कदेखि आएको, न्युयोर्कदेखि डाइरेक्ट दिल्ली, दिल्लीदेखि डाइरेक्ट यहाँ।
काठमाडौँ।
तर हामी न्युयोर्कदेखि फेरि कता कतै गडबड गएर फेरि उता दुबई के अरे ऊ दोहा पुऱ्यायो, दोहामा 5 घन्टा बस्यो प्लेनमा। प्लेन चाहिँ अब यही घर जत्रै भनौँ न अब कत्रो कत्रो।
अब त्यो फेरि यो अहिलेको
त्यहाँदेखि फेरि यता आयो दिल्ली, दिल्लीबाट अनि यता।
इन्डियाको भिसामा आयो भने इन्डिया मात्रै घुम्नु पाउँछ उसले। त्यहाँदेखि फेरि दिल्ली गएर नेपालको एम्बेसीमा होइन, इन्डियाको नेपालको एम्बेसी त अब दिल्लीमा मात्रै छ नि त, त्यहाँ गएर नेपालको भिसा बनाएर प्लेन टु प्लेन आउनु पर्यो। गाडीबाट आउनु मिल्दैन।
नमस्ते गर।
यताबाट पछि चाहिँ यहाँ पक्रिन्छ। यताको मान्छे यता पानटेकीबाट चाहिँ अब यहाँ भिसा अब माइलाहरू आयो नि त यहाँ होइन, इन्डिया पसेछ भने 10 वर्ष कैद पक्रेर छोड्दैन त्यहाँकै। बरु यहाँनिर अलिक पैसा घुस त्यसमा चल्छ कि इन्डियाले छोड्दैन 10 वर्ष। अहिले पहिले पक्रेको मान्छेहरू अहिले पनि छ इन्डियामा।
नेपालको?
के को नेपालको? भुटानीहरू अमेरिका गएको, यहाँनिर आउँदाखेरि चाहिँ त्यहाँनिर इन्डियामा मान्छे आफ्नो भेट्छु भनेर गएको, त्यतै पक्रेको।
अनि के अरे अमेरिका गएर दुईजना पारोमा ल्याएर छोडिदियो भनेको होइन?
दुईजना 10 जना पो त, 10 जना।
मान्छे यहाँकै हुन्छ, यहाँको मान्छे अमेरिका गएको रहेछ, अमेरिकादेखि फेरि कुनै पारोमा पुऱ्याएर पारोदेखि फेरि यहाँ
त्यो भनेको टिकट गरेको मान्छे हो।
यहीँ छ अहिले, यहीँ छ, उनीहरू यहीँ छ।
त्यो मान्छेहरू यहीँ छ कि एकजना मान्छेको चाहिँ कोही नभएर
यहीँ छ। दाजुले आज दाजुले एकजना पुऱ्याएर आएको बाहिर।
सुनेको पनि होला तिमीहरूले रेडियो नि कता कता होइन। अशोक गुरुङलाई चाहिँ आज मैले टिकट गरेको उता इन्डिया माथिल्लो बाटोबाट इन्डिया कटाएर आएको।
दाजुले कटाएर आएको अघि।
उसको दिदी चाहिँ इन्डियामा रहेछ। इन्डियामा दिदीसँग बस्छ नि, यहाँ त कोही छैन उसको। तर यहाँको 2 महिनाको सही चाहिँ उसले यहाँ गरिसक्यो। अनि यहाँनिर अब 3 महिनाको यहाँनिर फाइन पनि तिरिसक्यो उसले 5-5 हजार होइन।
त्यसो भने त गाह्रो पो रहेछ।
अनि ऊ चाहिँ गएर अब इन्डियामा चाहिँ उसको के जाति छ नि त दिदी बगानमा।
मान्छे यस्तो गद्याङमा त बगानमा इन्डियामा
तर इन्डियाको चाहिँ 10-15 हजार तिर्यो भने त्यहाँको कागजपत्र छिटो बनिन्छ होइन। त्यो कागजपत्र बनिएपछि केही गर्दैन।
मान्छे बगानमा त थाहा हुँदैन।
थाहा हुँदैन नि धेरै भित्र सबै अब नेपाली छ, नेपाली त पोल गर्दैन नि। यिनीहरू छ भने पो छिटो पोल गर्छ।
अब बेसी होइन।
ल अब चाहिँ फाइनली भर्खरै
अलिक पर जानु।
हामीले
अलिक पर जानु रे।
पर के जाँदैन?
अलिक पर जानु रे।
छोराको टिका हो नि।
अलिक पर जानु अरे।
अलिक पर जानु रे।
बेटीका।
फेरि भेर त यी छेउमै छ त फेरि। धन्यवाद।
म हेर्दै रहेछु। छोरा त घरको टिका यहाँ लाग्यो। जेठा छोरालाई पनि राखिदिनु पर्छ। जेठा कान्छाको।
अब आऊ।
है।
खोज्दैन साँच्चै हो।
को चाहिँ, कसको चाहिँ?
जेठा छोरा।
ए हाम्रो दाजुहरू भनेको, दाजुभाइ भनेको।
उहाँले बोजूले गरिहाल्नु भयो।
ठिक छ।
ल विधि ल्याउँदै हुनुहुन्छ बाजेले चाहिँ यहाँनिर। अब यहाँ टक्कसँगले ए ठिक यो रहेछ नि त तरिका। तरिका चाहिँ यस्तो रहेछ नि त बाजे। यो त हाम्रो ड्याम नै बिचरा बाजेलाई हिजो फेरि
ल्याइदिउँ बैलाई।
कालीबहादुरले हुँदैन यस्तो भन्दै थियो बाजेलाई, त्यो हाम्रो होइन यताउता फपङ भन्दै बिचरा।
के के भनिरहेको थियो।
त्यही भएर नभए उसले आएर यहाँ लगाउँदा हुन्छ क्या।
माइलालाई आशीर्वाद दर्र थाप्ने माइला।
बैले त अलिकति टिका त चढाउनु।
बा टिका यता चढाउनु पहिला।
यताको त पहिले त।
यताबाट जमरा आउँदैन रहेछ।
परमेश्वर नवदुर्गा भवानीको आशीर्वादले गर्दा कष्ट नलागोस्, थाकेको थाकेको पुगोस्। नगराले शान्ति गरोस्। कम्ती भयो कि के हो?
दही यहाँ छ त।
अलिक यसो
चिनी लगाउनु पर्थ्यो, चिनी
मिलाइहाल्छु नि दाजु।
चिनी अलिअलि लगाउँदा हुन्थ्यो होला।
भाउजू।
मामाको प्याकेज खोइ, मामाको प्याकेज अहिलेको त्यो अघि खाममा हाल्दै हुन्थ्यो नि।
ए उता छ नि।
ल त्यो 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 लिएर आउँछु म।
पैसा यहाँ लगाउनु सर सर पैसा दिएँ नि त बाबुले मलाई त नि।
दिन्छ नि बाबुले, किन दिँदैन नि माइला छोरा।
ल झ्याप्पै झ्याप्पै ढोक्नु त। ल प्रसाद।
लु दिदी बिहान सबैले हो।